अब यो कोर्स करेक्सन भन्नुभएको छ, गल्ती पनि बताइदिनु भयो। यी गल्तीलाई के गरियो भने सच्याउन सकिन्छ अथवा नेपाली राजनीति सच्चिन्छ भनेको राजनीतिक भाषामा गोलमेच सम्मेलन, राउन्ड टेबल
यसको एउटै मात्रै हो, राउन्ड टेबल कन्फरेन्स भने पनि हुन्छ। तपाईँ जे भाषा दिनुहोस् तपाईँ भाषा, तर सबै संलग्न भएर सबै नेपालीले एउटा निष्कर्ष निकाल्नु पर्यो जसमा निषेध हुनु भएन,
भनेको आफ्नै पार्टी जबसम्म सुध्रिन्न तबसम्म राजनीति सुध्रिँदैन।
सुध्रिन्न। अरू पार्टी त त्यो सेटेलाइटहरू हुन्, तर कङ्ग्रेसले यदि मैले भने यो गल्ती या गल्तीहरू कङ्ग्रेसले नगरिदिएको भए सायद आजको राजनीति यसरी बिग्रने थिएन, यो संविधान पनि यस्तो खालको आउने थिएन।
त्यो बेला आन्दोलन विरोधी भनेर कला इङ्कित गरिएको थियो होला अथवा कला सङ्केत गरिएको थियो होला।
आन्दोलन विरोध भए त सिधै सिधै राजावादीहरू हुन् नि, किन कम्युनिस्ट र काङ्ग्रेस मिलेर आन्दोलन गरेकै थियो भने अरू को छ? कृष्णजीको भनाइ के थियो भने हामी देशमा परिवर्तन गर्नुपर्छ भने आन्दोलन देशैभित्र बसेर देशकै स्पिरिट अनुसारको जनतालाई जागरण गर्न सक्नुपर्छ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले नेपाली कांग्रेसका 9 जना नेताहरूले भुल सच्याएर कोर्स करेक्सन गर्न भनिकन पार्टीलाई निर्देशन दिएका छन्। भुल सच्याएर कोर्स करेक्सन गर्ने भनेको चाहिँ के हो? मूलत यो प्रश्नमाथि केन्द्रित रहेर कांग्रेसका एकजना पुराना नेता एवं पूर्व सांसद मञ्चका अध्यक्ष ओमकार प्रसाद श्रेष्ठसँग कुराकानी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ काङ्ग्रेस नेता एवं पूर्व सांसद मञ्चका अध्यक्ष ओमकार श्रेष्ठ। उहाँलाई स्वागत गर्नु। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अब यहाँहरू 9 जना समकक्षी नेताहरू अथवा त्यसमा केही यहाँका अनुजहरू पनि मिलेर भुल सच्याउँदै पार्टीले कोर्स करेक्सन गर्नुपर्छ भनिकन विज्ञप्ति निकाल्नु भएको छ अथवा पार्टीलाई त्यो ढङ्गको निर्देशन दिनुभएको छ भने पनि भयो। यो भुल सच्याएर कोर्स करेक्सन गर्ने भनेको चाहिँ के हो?
हेर्नुहोस्, यो सिस्टम सुरु कहाँबाट भयो त्यहाँबाट सुरु गरौँ। सुरुमा शेरबहादुरजीले संसद विघटन गरे र राजाले शेरबहादुरजीलाई हटाएर र आफूले हात हालिदिए। त्यसपछिबाट त्यसको विरोधमा गिरिजाबाबुको नेतृत्वमा नेपाली कङ्ग्रेसले मात्रै हो त्यो सुरुमा कि विघटित संसदलाई चाहिँ पुनर्स्थापन गर भनेर। संवैधानिक या कानुनी तरिकाबाट कुनै बाटो थिएन। त्यो विघटन भएपछि यो विघटन त्यो फेरि पुनर्स्थापन हुँदैन, मिल्दैन। तर आन्दोलन चल्दै गयो, सानो थियो तर पनि निरन्तरता रहिरह्यो, रहँदै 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 त्यो अगाडि गर्दै गयो। त्यो एक्लै काङ्ग्रेसले गरिरहेको थियो, अरूले गरेको थिएन। कङ्ग्रेसमा पनि डिभाइडेड थिए,
गर्नुहुन्छ र हुन्न भन्ने।
होइन गर्नुहुन्न भन्दा पनि यसरी गरेर यो पुनर्स्थापन हुन्छ र भन्ने अविश्वास गर्नेहरू थिए, थुप्रै थिए। र ताराजी सभामुखै हुनुहुन्थ्यो, संसद थिएन, सभामुख थियो, सभामुख र उपसभामुख थिए दुईजना। अनि रहँदा बस्दा त्यो आन्दोलन बढ्दै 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 गर्दा 1962 आइपुग्यो। 62 आइपुग्नेमा धेरै पापडहरू बेलियो। धेरै पापड बेलिएको मध्येमा एउटा पापड कहाँ पुग्यो भने दिल्ली पुग्यो र 12 बुँदे सम्झौता भयो। किनभने एक्लै कङ्ग्रेसले गर्दाखेरि ताजाले टेर्दै नटेरा भएर अब माओवादी र कम्युनिस्टहरूलाई पनि इन्भल्भ गर्नु पर्यो भन्ने हिसाबले 12 बुँदे सम्झौता भयो। त्यसो 12 बुँदे सम्झौता गर्नेमा हाम्रो मात्रै होइन, माओवादीको मात्रै होइन, त्यो वास्तवमा इन्डियाको पनि हात थियो, गरा हात। त्यो त उसमा केही प्रयोगको इन्डियनहरू धेरैले, प्रणब मुखर्जीदेखि लिएर धेरैले भनी पनि बोली पनि सकेका छन्। सुरु त्यहीँबाट गल्ती हुन थाल्यो। किन कृष्णजीको भनाइ के थियो भने हामी देशमा परिवर्तन गर्नुपर्छ भने आन्दोलन देशैभित्र बसेर देशकै स्पिरिट अनुसारको जनतालाई जागरण गर्न सक्नुपर्छ, अन्यथा अरूले ल्याइदिएको सिस्टम चाहिँ आफ्नो हातमा हुँदैन भन्ने कृष्णजीको भनाइ थियो। र 12 बुँदे सम्झौता भयो। त्यसपछि माओवादीहरू पनि आए अनि आन्दोलन ठुलो भयो।
ठुलो भएर केही दिनमै परिवर्तन पनि आयो। आइसकेपछि सम्झौता भयो राजासँग। सम्झौता गरेर के गर्यो? संसद पुनर्स्थापना गर्यो। किन त्यो बेलाको आन्दोलनको नारा नै दुईवटा मात्रै थियो, संसद पुनर्स्थापना गर्ने र निरङ्कुश राजतन्त्र खत्तम गरेर संवैधानिक राजतन्त्र कायम गर्ने। त्यो दुइटै कुरा भयो। भइसकेपछि त्यो संसदमा माओवादीसँग पनि राजनीतिक सम्झौता गरेर ल्याएको भएर उनीहरूलाई कहाँ राख्ने त स्थान, त्यो उनीहरूलाई कहाँ राख्ने भन्ने कुरामा उनीहरूलाई राख्ने स्थान कहाँ भने बार्गेनिङ हुँदाखेरि संसदमा हाम्रो पनि भाग हुनुपर्छ, हामी पनि रहनुपर्छ भन्ने चुनाव त थिएन। त्यो भएको पुनर्स्थापना भएको त चुनाव भएर जितेर आएकाहरू त्यहीँभित्र थपियो माओवादी, थपेर मनोनितको रूपमा राख्यो। त्यसमा पनि राजाको पनि सहमति, गिरिजाको पनि त्यो आन्दोलनकारी काङ्ग्रेसको पनि सहमति भएर उहाँ थपियो।
र दिल्ली पनि त्यहाँ जोडियो माओवादीलाई सांसद बनाउने सन्दर्भमा।
नजोडिया भएदेखि त्यो सम्भवै थिएन। त्यहाँभित्र प्रवेश गर्यो। गरिसकेपछि त्यो प्रवेश गरिसकेको संसदले पास गर्यो के भन्दा पहिले पास गर्यो राजाको उत्तराधिकार छोरी पनि हुनसक्छ भन्ने एउटा पास गर्यो। दोस्रो पास गर्यो के, राज परिवारको सेवा सुविधाको ऐन पास गर्यो। अनि त्यसैबाट अर्को के बनायो, अन्तिम संविधान बनायो। अन्तिम संविधान बनाउनलाई एउटा आयोग बनाइदिएको थियो, लक्ष्मण अर्याल वकिल हुनुहुन्थ्यो, वरिष्ठ वकिल, उहाँको संयोजकत्वमा बनाएको थियो। त्यसले एउटा अन्तिम संविधान बनायो। अन्तिम संविधान बनाइसकेपछि अन्तिम संविधानले के म्यान्डेट दियो त्यो संसदलाई भने यो संसदले संविधान सभाको चुनाव गराउने अनि संविधान सभाबाट आएको बनेको नयाँ संविधान सभाले राज्यको पुनर्संरचना गर्ने। सङ्घीयता भनेको छैन सुरुमा, अन्तिम समय त्यो थियो म्यान्डेट। तर त्यो रहँदा बस्दा अन्तिम संविधान संशोधन गर्यो, त्यहाँ अर्को गल्ती गर्यो, त्यो गल्ती सम्झौता गर्यो र सङ्घीयता र गणतन्त्र दुईटै अन्तिम संविधानमा प्रवेश पायो। त्यो सम्झौता यो संशोधन गरेर प्रवेश पाएको हो, किन त्यो म्यान्डेट अन्तिम संविधानको थिएन।
थिएन।
र त्यो त्यहाँनिर मैले भने गल्ती त्यहाँबाट सुरु भयो, गल्ती त्यहाँबाट सुरु भयो। त्यसपछि संविधान सभाको चुनाव भयो। संविधान सभाको चुनाव के को लागि भयो? संविधान बनाउनुको लागि भयो। 2 वर्षभित्र, 2 वर्षको अवधिको लागि भयो। 2 वर्षमा संविधान बनाउने भनेर। तर त्यो इलेक्सन कस्तो थियो? गिरिजाबाबु प्राइम मिनिस्टर थियो, गिरिजाबाबुले भाग लिनु भएन, कङ्ग्रेसले लडे। गिरिजाबाबुले चाहिँ म यो संविधान सभाको चुनाव कोही जित्दै, यसमा कोही पनि जित्दैन, कोही पनि हार्दैन, यो संविधान बनाउनुको लागि बन्ने हो, त्यसैले यहाँ जित हारको कुरा हुँदैन भनेर भाषणै गर्नुभयो। र उहाँ आफै पनि चुनाव लड्नु भएन। चुनाव भयो, संविधान सभाको नतिजाहरू आउन थाले, कङ्ग्रेस हारेको र माओवादी जितेको र नतिजाहरू आउन थालेपछि कम्प्लिट पनि भएको थिएन, हरुवा गिर्जा राजीनामा दिए भन्ने नारा आउनु जुलुसहरू आउन थाल्यो। यहाँ एकदम तात्न थाल्यो, हरुवा गिर्जा राजीनामा दिए। अनि किनभने त्यो संसदको लागि चुनाव भएको थिएन, गिर्जा संसदबाट भएको प्रधानमन्त्री हो, त्यो अधिकार थिएन त्यो संविधान सभाको सदस्यहरूलाई। तर यहाँ एउटा अर्कै खालको भाष्य तयार भयो र हरुवा गिर्जा भन्यो। अनि त्यस बेलामा म यहाँ थिएँ, म बाहिर गएको थिएँ। अनि मैले त्यहीँबाट, जब म क्यानाडामा थिएँ, म त्यहीँबाट गिर्जाबाबुलाई फोन गरेँ। गिर्जाबाबु यसरी नारा लाग्न थाल्यो, हामी त हार्यौँ, हामी त हार्यो, तर राजीनामा नदिनुहोस् है तपाईँ, किनभने तपाईँ संसदबाट बनेको सब प्रधानमन्त्री हो, यो चुनाव चाहिँ संविधान सभाको लागि बनेको चुनाव हो, संविधान सभाले प्रधानमन्त्री बनाउँदैन, संविधान सभाले संविधान बनाउने हो। त्यसैले यो संविधान बनाउनको लागि शुद्ध त्यो संविधान सभालाई संविधान बनाउने काम दिनुहोस्, त्यो भयो भनेदेखि 2 वर्षमा संविधान पनि बन्ला र त्यसपछि जे गर्नु पर्छ गर्नु होला, अहिले चाहिँ नगर्नुहोस् भने गिर्जाबाबुले म विचार गर्छु भन्नुभयो। मलाई चित्त बुझेन, उहाँले गर्दिनँ भन्नु भएन के भनेपछि मैले त्यसपछि बेलायतमा हाम्रो सुरेश चालिसे एम्बेसडर थियो, मैले उसलाई फोन गरेँ, यसरी मैले यहाँ काठमाडौँमा यसरी गिर्जा हरुवा गिर्जा राजीनामा छोड भन्ने चुनाव हुन नाराहरू आउन थाले। अब यो भएको संविधान सभाको चुनाव हो, संविधान बनाउनका लागि भएको उसले संविधान सभाले सरकार फेर्ने हो काम गर्दैन, त्यसैले तिमी पनि गिर्जाबाबुलाई फोन गर भनेर त्यहाँबाट मैले लगाएँ। त्यो अमेरिकामा एम्बेसडर थियो, को थियो त्यो बेलामा एम्बेसडर, एक्चुअली मैले चट्ट नाम बिर्सेँ, उहाँलाई पनि फोन गरेँ मैले, काङ्ग्रेसी नै थिएँ। मैले फोन गरेर तपाईँले पनि एकचोटि भन्नुहोस् गिर्जाबाबुलाई, मैले मात्रै भनेको सायद गिर्जाबाबुले नपत्याएको पनि हुनसक्छ, के हो भन्ने शङ्का पनि गरे हुनसक्ला, यो अहिले नगर्नुहोस् भनेर उहाँले पनि गर्नुभयो भनेर मलाई खबर त गरेन। तर गिर्जाबाबुले राजीनामा गर्नुभयो र संविधान सभालाई व्यवस्थापिका संसद पनि बनाइदिनु भयो। त्यो अर्को गल्ती थियो। अब त्यो गल्ती गर्यो, त्यसपछि संविधान सभा संविधान बनाउनु भन्दा सरकार बनाउनुमा बढी चल्न थाले। ऊ प्रचण्ड प्रधानमन्त्री भए, तर लामो समय जान सकेन, किन उसले अर्को नै संविधान बनाउनु भन्दा पनि सरकारमै हो सबै अङ्गहरूलाई आफ्नो अन्तर्गत ल्याउने हिसाबमा प्रयास गर्दै आर्मी चलाउन पुग्नुभयो। त्यहीँनिर राष्ट्रपति र सरकारको बिचमा क्लास भयो। त्यसको पछाडि के के छ मलाई थाहा छैन, नेतृत्व पछाडि पनि छ त्यसमा, तर मलाई थाहा छैन त्यो। तर त्यो कुरामा प्रचण्डजी सफल हुनु भएन, उहाँ राजीनामा गर्नुभयो र भन्नुभयो के भने म त्यो राजीनामा नगरिकन त्यहीँ बसेको भए म बालुवाटारमै मारिन्थेँ भने त्यस्तो पनि रियाक्सन उहाँको त्यो बेला थियो।
अन्तरिम संविधान संशोधन गरेर मुलुकमा सङ्घीयता र गणतन्त्रको प्रवेश गराउने सन्दर्भसम्ममा दिल्लीको पनि उपस्थिति राम्रै छ।
प्रवेश गरायो। मलाई एक्चुअली थाहा नभएको कुरा मैले भन्दिनँ, तर प्रकारान्तर प्रसङ्गवत त्यो देखिन्छ, नत्र त्यति हिम्मत गर्दैन थिए।
अब यहाँले यी अहिले जे कुरा भन्नुभयो, जे जे भुल गरियो भनेर भन्दै हुनुहुन्छ, ती भुल चाहिँ काङ्ग्रेसका भुल थिए कि सिङ्गो नेपाली राजनीतिका भुल थिए?
हेर्नुहोस्, नेपालको राजनीतिको मियो भने काङ्ग्रेसै हो। 7 सालदेखि जति पनि आन्दोलन भएको छ कङ्ग्रेसको नेतृत्व भएको छ। त्यसले यहाँ निर्णय कङ्ग्रेसको वरपरबाट हुन्छ। कङ्ग्रेस सुध्रियो भने अरू पार्टी आफै सुध्रन्छ, कङ्ग्रेस बिग्रियो भने अरू पार्टी आफै बिग्रन्छ। त्यो गन्ध चाहिँ पुग्छ पुग्छ अन्त। तर कङ्ग्रेसले यदि मैले भने यो गल्ती या गल्तीहरू कङ्ग्रेसले नगरिदिएको भए सायद आजको राजनीति यसरी बिग्रने थिएन, यो संविधान पनि यस्तो खालको आउने थिएन। किन सम्झौताको नाममा उहाँले यस्तो गर्नुभएको संविधान सभाकै चुनावमा एउटाले अलिकति विरोध गरेर ल त्यसलाई पनि राखिदिए, र अर्को अर्कै विरोध गरेर त्यो पनि राखिदिए, 601 जना संविधान सभा बनायो। यति ठुलो संविधान सभा आजसम्म संसारमा कहीँ उदाहरणै छैन। हिन्दुस्तानमा जस्तो संविधान सभा 200 चान्चुनको मात्रै थियो, त्यति थिएन। यहाँ 601 को बन्यो, जसबाट क्वालिटीभन्दा क्वान्टिटी मात्रै बढी भयो, जसले सांसदको र संविधान सभाको जो गरिमा पनि अलिकति जनताको आँखामा खस्किएको देखियो। यो गल्तीहरू गर्दै आएपछि अब चाहिँ हामीले भन्यौँ अहिलेको आएर। अनि अर्को कुरा के छ भने जो अन्तिम संविधान बनाउँदा त्यो अन्तिम संविधानमा एउटा धारा राखेको रहेछ। मैले यो धेरै उभिएर चाहिँ अस्ति हेरेँ, फेरि दोहोऱ्याएर त्यो अन्तिम संविधान खोजेर हेर्दाखेरि त्यहाँ के रहेछ भने आन्दोलन विरोधीहरूलाई समावेश गरिने छैन भनेर निषेध त्यहाँबाट इन्ट्री गराएको रहेछ। अब देश त सबै मिलेर चलाउने हो,
त्यो बेला आन्दोलन विरोधी भनेर कला इङ्कित गरिएको थियो होला अथवा कला सङ्केत गरिएको थियो होला?
आन्दोलन विरोध भए त सिधै सिधै राजावादीहरू हुन् नि। किन कम्युनिस्ट र काङ्ग्रेस मिलेर आन्दोलन गरेकै थियो भने अरू को छ?
त्यो बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको वकालत गरिराखेको थियो त्यो बेला पनि
अब त्यो बेला त के थियो अब उनीहरूको कुनै अस्तित्व खास त्यति पनि थिएन, त्यति राजावादीहरू थिए।
थिएन, तर राजावादी भन्ने शक्तिहरू थिए।
तर त्यो निषेध त्यो जब राख्नु पऱ्यो भने केही शक्ति त थियो भन्ने त बुझ्यो। आन्दोलन विरोधी समावेश गरिने छैन भन्न आन्दोलन विरोधी छ भन्ने कुरा त भयो। त्यसले निषेधको राजनीति त्यहाँबाट प्रवेश गर्यो, त्यो गल्ती थियो। किन देश चलाउने भने सबैको निषेध गरेर होइन। शिक्षा कसैले नमान्ला, नमाने पनि त्यसलाई निषेध गर्न पाइँदैन। प्रजातन्त्रमा प्रतिपक्षको लाई पनि इज्जत दिएर उसको पनि कुरा सुन्नुपर्छ भन्ने प्रजातन्त्रको एउटा आत्मा हो, मूल मर्म हो। त्यो निषेधको लागि प्रतिपक्षलाई सुन्ने नसुन्ने भनेपछि त त्यो प्रजातान्त्रिक तरिका त भएन। त्यसैले त्यो गल्तीहरूलाई अब सुधार्नुपर्ने अवस्था आयो।
अब यो कोर्स करेक्सन भन्नुभएको छ, गल्ती पनि बताइदिनु भयो। यी गल्तीलाई के गरियो भने सच्याउन सकिन्छ अथवा नेपाली राजनीति सच्चिन्छ?
यसको एउटै मात्रै हो, जो गल्ती हो, गल्ती कहाँबाट भयो, गल्ती हो, त्यो पोइन्टबाट सुरु, बिन्दुबाट सुरु गर्नुपर्छ। करेक्सन गर्ने भने ए जङ्गलमा मान्छे हरायो भने कहाँबाट फेरि सुरु गर्नु भन्छ नि। जुन ठाउँबाट तिमी गल्ती बाटोतिर लागेको थियो पहिले त्यो ठाउँमा फर्केर जाऊ, अनि त्यहाँबाट फेरि अर्को डिरेक्सन खोज भने जस्तै हामीले गल्ती त गऱ्यौँ, संविधान त बनाइसक्यौँ। अब संविधानलाई को बारेमा अब 10 वर्ष पनि भइसक्यो, 10 वर्षमा पुनर् के विचार गर्ने पनि भनेको छ संविधानमा भने अब पुनर्विचार गर्ने बेला आइसक्यो। हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ, के के गल्ती हो त्यसमा। अब मान्छेहरू भन्छ कोही संविधानै बदलेर फ्याँक्ने, कोही संविधानै परिवर्तन गर्नुपर्ने, कोही राजै ल्याउने, यो केही कन्क्लुजन हामीले अहिले किन ओपन माइन्ड हौँ। ओपन माइन्ड भएर जो निषेधलाई पनि हटाइदिउँ, सबै बसौँ, सबै बसेर जे निष्कर्ष पुग्यो त्यो निष्कर्ष स्वीकार गर्न तयार हिम्मत किन नभएको हामीसँग?
भनेको राजनीतिक भाषामा गोलमेच सम्मेलन,
राउन्ड टेबल कन्फरेन्स भने पनि हुन्छ, तपाईँ जे भाषा दिनुहोस् तपाईँ भाषा, तर सबै संलग्न भएर सबै नेपालीले एउटा निष्कर्ष निकाल्नु पर्यो जसमा निषेध हुनु भएन।
राउन्ड टेबल
त्यो निषेध नगरिकन गरौँ, जे निष्कर्ष निस्कन्छ। जस्तो अब धर्मनिरपेक्षको बारेमा कुरा उठिरहेको छ, राजाकै कुरामा कोही आऊ भन्ने, कोही नआऊ भन्ने, कोही आउनै सक्दैन भन्ने पनि छन्। कोही सङ्घीयताको बारेमा बिचको किन सङ्घीयता चाहिँदैन त भन्न सकिँदैन, त्यो प्रदेश चाहिँ किन चाहियो, प्रदेश नभए सङ्घीयता हुन्छ र, त्यो भन्ने पनि छन्। भने यो जम्मै कुरालाई हामी ओपन माइन्ड हौँ। अब यो संविधान त चलिरहेकै छँदैछ, तर म त यो संविधान छ त सरकारवालाहरू भन्छ, म त संविधान चलेकै छ भन्दिनँ,
चलेको छैन संविधान।
छैन। यो किन संविधान चल्नलाई के हुनुपर्छ भने यो संविधानले नै लेखेको छ। दुईटा कुरा छ, एउटा 2 वर्षभित्र आवश्यक कानुनहरू सबै बनाएर प्रदेश सबैलाई जहाँ जहाँ प्रदेश, स्थानीय र सरकार केन्द्रलाई अधिकार बाँडफाँड गरेर काम गर्न दिने भन्ने छ। अब 10 वर्षको कानुन बनिसकेको छैन, एक। दोस्रो, प्रदेशमा 7 जनाभन्दा बढी मन्त्री नबनाउने भन्ने छ, संविधानमै लेखेको छ, तर यहाँ कतिजनासम्म पनि भएको भन्यो भने संविधान मानेको त म त मान्दिनँ त्यसलाई।
भनेको 72 को संविधान मृतप्राय बनिसक्यो,
नन फङ्सनल भनौँ न, मित्र नभनेको नन फङ्सनल भन्छ। अहिले फङ्सन गरेकै छैन राम्रोसँग। जो चाहियो, जस्तो फन्डामेन्टल राइटमा यति धेरै अधिकार दिएको छ, कतिवटा लागू भएको छ? फन्डामेन्टल राइट लागू भएको छ? जस्तो बाँच्न पर्ने अधिकार, खान पाउने अधिकार, बोल्न पाउने अधिकार, त्यो एकचोटिको नेपाली जहाँ कहाँ पनि सधैँ नेपाली नै रहन्छ, राजनीतिक अधिकार बाहेक उसले भिसा लिनु पर्दैन नेपाल आउनुलाई भनेर, त्यो कुनै लागू भएर अहिलेसम्म भएको छैन त। त्यसले यो संविधानलाई पूर्ण रूपमा लागू गरेको छैन। पूर्ण रूपमा लागू नै नगरिकन यो संविधान फेलै भनेर म चाहिँ भन्दिनँ, फेलै भनेर त्यो लागू भएको छैन चाहिँ भन्छु।
संविधान कार्यान्वयन हुन सकेन।
कार्यान्वयन हुन सकेको छैन, पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। अब आफूलाई चाहिने चाहिने मात्रैको लागू गरेर केन्द्र बलियो भएर बस्ने, सबैलाई आफ्नो कन्ट्रोल मुठीभित्र राखेर त देश त चल्दैन त।
कतिपयले 2047 को संविधानमा पुग्नुपर्छ, जानुपर्छ, अनि मात्रै बिग्रिएको भत्किएको राजनीति सुध्रिन्छ पनि भन्छन् नि।
होइन, त्यो उहाँहरूले एउटा कुरा चाहिँ के सोच्नु पर्यो भने, हो 47 सालको संविधान धेरै राम्रो थियो, हामी पनि त्यसैको सांसद पनि हौँ, मन्त्री पनि भएका हौँ त्यसैमा। तर त्यो संविधानलाई तपाईँले राम्रो भएर फेक्या हो कि नराम्रो भएर फेक्या हो, त्यो राम्रो नराम्रो जाँचै नजाँचिकन त्यो बेला पनि सम्पूर्ण रूपमा संशोधनको एउटा पनि कोसिसै नगरिकन संविधानै फ्याँकिदिया हो। यो संविधान आउनुभन्दा पहिले 47 सालको संविधानै थियो नि। त्यस 47 सालको संविधान अन्तर्गत पुनर्स्थापन भएको संसद हो नि। तर त्यो संसदले त्यो संविधानमा के के त्रुटि छ, कमजोरी संशोधन गरे भए त हुन्थ्यो नि, संशोधन गर्ने त्यो पुरा अधिकार थियो नि। तर त्यो नगरिकन त्यो संविधानै फ्याँकिदियो। अर्को गल्ती तपाईँले औँलाइहाल्नु 47 सालको संविधान, 47 सालको संविधान भनेर राम्रो हो, त्यसमा कुनै शङ्कै छैन, योभन्दा त हजार गुणा बेटर हो, सबै समेटेका थिए र पनि त्यो फ्याँकियो। त्यो गल्ती भइसक्यो, it has already done. त्यसैले त्यसमा कोट्याइरहनुभन्दा मेरो चाहिँ अहिले भनाइ के हो भने, हाम्रो चाहिँ भनाइ भन्नु, अब त मेरो भन्नु भनेको कुरा भएन, के हो भने ओपन माइन्डले कहाँ के गल्ती बिग्रेको छ सँगै बसौँ न। तपाईँले यो भित्ता देख्नु भएको छ, मैले त्यो भित्ता देखाएको छु।
भुल सच्याउनका लागि अब काङ्ग्रेस, एमाले, माओवादी मात्रै होइन कि जसले राज संस्था चाहिन्छ भनिराखेका छन् उनीहरू पनि बस्नु पर्यो।
सम्पूर्ण नेपालीको प्रतिनिधित्व हुनु पर्यो। जस्तो मैले भने नि, तपाईँले यो भित्ता देख्नु भएको छ, म देखाएको छुइनँ। मैले त्यो भित्ता देखाएको छु, तपाईँले देख्नु भएको छैन। त्यहाँ झिँगा कहाँ बसेको छ तपाईँले देख्नु भएको छैन, यहाँ कहाँ झिँगा बसेको छ तपाईँले देख्नु, मैले देखाएको छुइनँ। त्यो देख्नुको लागि त सबै, तर त्यसको लागि के भने मलाई सङ्घीयता नै चाहिन्छ, मलाई गणतन्त्रै चाहिन्छ, मलाई राजै चाहिन्छ, मलाई धर्मनिरपेक्ष किन भन्नु पर्यो? गोलमेच सम्मेलन गरौँ, सबै बसौँ, छलफल गरौँ, एउटा निष्कर्षमा पुगौँ। निष्कर्षमा हामी पुग्न सकेनौँ भने त्यसपछि सर्टेन एजेन्डामा, कुन चाहिँ एजेन्डामा हामी निष्कर्षमा पुगेका छैनौँ त्यहाँ जनताको राय मागौँ।
तपाईहरुको यो आग्रह, यो माग चाहिँ आफ्नो पार्टी नेपाली काङ्ग्रेससँग हो कि
यस, यो नेपाली कङ्ग्रेससँग विशेष गरेर हो, किनभने अझ पनि म मान्छु, अझ पनि म भन्छु, नेपालको राजनीति सुध्रनु भने नेपाली कङ्ग्रेस सुध्रनुपर्छ। पहिले
भनेको आफ्नै पार्टी जबसम्म सुध्रिन्न तबसम्म राजनीति सुध्रिँदैन।
सुध्रिन्न। अरू पार्टी त त्यो सेटेलाइटहरू हुन्। हुन त संसदमा हेर्दाखेरि कसै कति सङ्ख्या होला, कति कति होला, कति ए मेरो पार्टी ठुलो भने होला। तर नेपालको राजनीतिको भयो हेर्ने हो भने के मेजरमेन्ट के त यसले भन्दाखेरि देशमा कतिको राजनीतिक आन्दोलन भयो, कहिले कुनै राजनीतिक आन्दोलन कसैले नेतृत्व गरेको छ काङ्ग्रेस बाहेक छ र भन्नुहोस् भने जसले नेतृत्व गर्यो त्यसैको त्यो न हो मेन त।
नेपाली राजनीतिमा गरिएका भुलका बीचमा दिल्ली जसरी उपस्थित भएको थियो, अब सच्याउने सन्दर्भमा दिल्लीको उपस्थिति आवश्यक होला कि नहोला?
हेर्नुहोस्, हामी कमजोर भयौँ भने धेरैको आवश्यकता पर्छ, मध्यस्थता गर्नुको लागि आवश्यक पर्छ। हामी देशभक्त भयौँ, पूर्वाग्रही हुन छोड्यौँ भने कसैको आवश्यकता पर्दैन।
यो यहाँले एक अत्यन्तै कूटनीतिक जवाब दिनुभयो। भुल गर्नलाई चाहिँ कोही मध्यस्थकर्ता चाहिएको थियो अथवा त्यो दिल्ली उपस्थित थियो। अब भुल सच्याउनलाई
किन चाहियो? किन चाहियो?
दिल्ली नभई तपाईहरूले अथवा तपाईँको पार्टीले अथवा नेपाली राजनीतिले भुल सच्याउन सक्छ?
हामी सच्चा दिलले अब म भुल सच्याउँछु, देशको लागि काम गर्छु भन्ने आफूमा हुनु पर्यो, दृढ सङ्कल्प। त्यो भयो भने कसैको आवश्यकता पर्दैन। मैले गल्ती गरेँ भने, मैले महसुस गरेँ भने म सुध्रन्छु, सुध्रनु त्यहाँबाट सुरु गर्छु। जब म गल्ती नै गरेकै म स्वीकार गर्दिनँ भने म सुध्रनु पनि सक्दिनँ
अब भुल सच्याउँदा फेरि अर्को संविधान लेख्ने कि यही संविधानलाई संशोधन गर्ने कि?
भन्दैछु। मैले तपाईँले त्यही कुरा दोहोऱ्याउनु भयो। अहिले संविधानको बारेमा यो लेख्ने कि च्यात्ने कि फ्याँक्ने कि त्यही राख्ने कि ओपन हुनु, तपाईँ पनि ओपन हुनुहोस्। अब कहाँ के के बिग्रिरहेको छ, अब कहाँबाट के गर्दाखेरि ठिक हुन्छ, देशलाई अगाडि राखौँ। देश के गर्दा किन बिग्रियो, के गर्दा कसै
भनेको अहिले चाहिँ मुलुक शून्य अवस्थामा छ।
झन्डै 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 कोही आफूले बाटो देखेको छैन। काङ्ग्रेस र कम्युनिस्टको हामीले भनेका छौँ अप्राकृतिक गठबन्धन, अप्राकृतिक गठबन्धनले चल्दैन। किन प्रजातन्त्रमा विभिन्न विचार, पृथ्वीनारायण शाहले भन्यो होइन, कति कति थरीका फुलका फुलबारी हो यो भनेर, 64 फुलका फुलबारी केही भनेको थियो होइन। यो सबै फुलबारी, सबै ओपिनियनहरू छ यहाँ। डेमोक्रेसीमा त सबै ओपिनियनहरू रहन्छ। त्यो ओपिनियनलाई त दिनु पर्ने अवसर, जनताले स्वीकार गर्छ भने स्वीकार छ, त्यो ओके।
है।
तपाईँहरू 9 जना नेताको आकाङ्क्षा अभिष्ट राज संस्था चाहिँ होइन,
तपाईँ किन राज संस्थातिर म त्यत्रो भन्दैछु त कोट्याएर त्यहीँनिर किन जानुहुन्छ? तपाईँलाई के राज संस्था चाहिएको छ? ल तपाईँ भन्नुहोस्, म सोध्छु अब।
होइन? काङ्ग्रेसलाई चाहिएछ कि?
होइन, म तपाईँलाई चाहिएको छ सोध्छु अब।
म त तपाईँलाई प्रश्न गरिरहेको छु।
म होइन, म त भन्दैछु, मैले भन्दैछु जुन त ठाउँबाट गल्ती गर्यो त्यो ठाउँमा पुगौँ अनि छलफल गरौँ, जे आउँछ त्यो गोलमेज सम्मेलन राष्ट्रमा चाहिन्छ भन्यो भने मलाई कुनै अब्जेक्सन छैन।
अब तपाईँहरूले भनेको जस्तो गरी तपाईँको पार्टी नेपाली काङ्ग्रेसले विगतमा भएका गल्तीलाई अथवा भुललाई सच्याउनका लागि तयार हुन्छ, त्यो विश्वास गर्नुहुन्छ? तपाईँको नेतृत्व।
हेर्नुहोस्, मैले नेपाली कङ्ग्रेस 12 सालदेखि देखेको, धेरै अप्स एन्ड डाउन्सहरू देखाएको छु मैले। सधैँ गल्ती गर्छ भन्ने छैन, एउटा नेताले गल्ती गरे अर्को नेता आउँछ र ऊ सच्याउँछ पनि। तर यो नेपाली कङ्ग्रेस सिद्धान्त जो छ त्यो सिद्धान्त शाश्वत सिद्धान्त हो। किन प्रजातन्त्र भनेको तपाईँको पनि सिद्धान्त हो, मेरो पनि सिद्धान्त हो। तपाईँलाई पनि स्वतन्त्रता चाहिएको छ, मलाई पनि स्वतन्त्रता चाहिएको छ। तपाईँलाई पनि लागेको कुरा गर्न पाउनुपर्छ भन्ने विचार इच्छा छ, मलाई पनि मलाई लागेको कुरा मैले गर्न पाउनुपर्छ भन्ने छ। भने तपाईँलाई पनि यो तपाईँको योग्यता अनुसारको तपाईँ म उन्नति गर्न पाउनुपर्छ भन्ने छ, मैले पनि मेरो योग्यता अनुसारको मैले पाउनुपर्छ भन्ने छ। भने यो जम्मै सिद्धान्त नेपाली कङ्ग्रेसको हो नि, प्रजातन्त्रभित्रको हो नि।
अब काङ्ग्रेस र कम्युनिस्टको सहकार्यलाई यहाँहरूले अपवित्र गठबन्धन भन्नुभएको छ,
अपवित्र भन्दिनँ म, अप्राकृतिक। किनभने कम्युनिस्ट भनेको एकतन्त्रवादी, उहाँहरू प्रजा मौलिक यो फन्डामेन्टल राइटलाई उहाँ स्वीकार गर्दैन कम्युनिस्टहरूले।
अप्राकृतिक।
अहिले हेर्नुहोस् न रुसमा
अब त्यही अप्राकृतिक अथवा अपवित्र भनिएको, मानिएको, ठानिएको सहकार्यले मुलुकमा गणतन्त्र आयो, संहिता आयो, राज संस्था फ्याँकियो। अहिले तपाईँहरूकै भाषाको अप्राकृतिक सरकार बनिराखेको छ। समस्या त काङ्ग्रेसलाई गम्भीर पर्यो नि त।
हामी किन बाहिर बसिरहेको छौँ? त्यो प्राकृतिक हुनुहुन्न भनेर न बाहिर बसेर भनिरहेको छौँ त। नत्र हामी पनि यो कोही भन्दा त कम त होइनौँ त, त्यहीँभित्र पनि जान सक्थ्यौँ नि। कोही त्यहाँ अवसरै नपाएर हामी बाहिर बसेका मान्छेहरू होइनौँ। त्यो यस्तो खालको तरिकाबाट जुन अप्राकृतिक गठबन्धन, मैले भने तपाईँको संविधान अनुसारको सरकार बनाउनलाई गठबन्धन गर्नुहोस्, किनभने त्यो मेजोरिटीको गभर्मेन्ट हुन्छ, मेजोरिटी गभर्मेन्ट पुगेन भने कोहीसँग मिलेर गभर्मेन्ट बनाउनु, त्यहाँ मलाई कुनै अब्जेक्सन छैन। गभर्मेन्ट बनाउनु जहाँसम्म चुनावमा गठबन्धन गर्नु भने त्यो फन्डामेन्टल राइट, जनताको फन्डामेन्टल राइटलाई हनन गरेको हो त्यो।
अब पार्टी सभापति शेरबहादुर देउवाले पार्टीलाई प्राकृतिक बनाउन सक्नुहोला?
शेरबहादुर मात्रै किनभने नेपाली कङ्ग्रेस शेरबहादुरको मात्रै होइन नि, शेरबहादुर पनि हो, उहाँ पनि धेरै दुःख गरेको मान्छे हो, उहाँ पनि आफैले बिगारौँ भनेर बिगार्नु भएको जस्तो मलाई लाग्दैन।
अनि नेतृत्व त उहाँको हातमा छ नि।
परिस्थितिवश कुन घेरामा उहाँ बिग्रनु भएको छ मलाई थाहा छैन। अब सुधार्ने कुरा आउँदाखेरि उहाँले पनि सके त म सुधारौँ भन्ने, अब त उमेर पनि ढल्किसकेका मान्छेहरू हुने र 80 त नागिसकेका मान्छे हो शेरबहादुरजी पनि। अब के चाहिँ के को लागि चाहिँ उहाँले आफूलाई बदनाम हुने काम गर्ला र? सके त उहाँले सुधार्ने नाम होस्, सुनामै होस् भन्ने कुरा गर्नु होला नि।
अहिले जे जति काम भएको छन् ती बदनाम हुने गरिका काम भएको छन्।
अहिले त बदनामै भइरहेछ। तपाईँ सुनाम भन्नुहुन्छ बदनाम, तपाईँ भन्नुहोस् त मलाई।
म त राजनीतिक कार्यकर्ता होइन, म तपाईँको कुरा सुनेन।
होइन, राजनीति हो, तपाईँ जनता हो, जनता हो, जनताले के भन्नुहुन्छ भन्नु
जनताले त देशलाई ध्वस्त पार्यो, काङ्ग्रेसले, कम्युनिस्टले ध्वस्त पार्यो, हिजो राज संस्थाले ध्वस्त पारेको थियो,
हो। अनि त्यो राम्रो कि नराम्रो हो? त्यो राम्रो कि नराम्रो भन्नुहोस् त, राम्रो कि नराम्रो भन्नुहोस् मलाई।
नराम्रो गरे नि दलहरूले।
हो, अनि त्यो मैले नराम्रो, जनताले नराम्रो गर्यो भनेर भन्ने काम त्यत्रो दुःख गरेको मान्छेले गर्ला र आफ्नो इच्छाले?
जुन पञ्चायतले गर्यो भनिएको थियो अहिले त। अब अन्त्यमा तपाईँहरूले भनेको जस्तो गरी भुल सच्याएर कोर्स करेक्सन नेपाली राजनीतिले गरेन भने हुन्छ के?
दुर्दशा देशको,
त्यो दुर्दशा कस्तो हुन्छ? कस्तो हुन्छ?
जनताको
अब अहिलेको भन्दा बढी दुर्दशा हुने कि अहिलेकै जस्तो दूर?
योभन्दा बढी हुन्छ,
त्यो भने चाहिँ के होला?
योभन्दा बढी हुन्छ। त्यो भने के भने कि एनार्की।
देशै नरहने भने होला कि?
अहिले जसरी हिजोको एउटा घटना जस्तो देख्नु भएन, एउटा पहिले भएको सामसुम पारे। पहिले प्रधान न्यायाधीशलाई हटाउँदाखेरि, बन्न नदिँदाखेरि एउटा त्यस्तै गरी सेक्सन अफिसर सचिवले चिठी लेखेको भरमा प्रधान न्यायाधीश बन्न दिया होइन एउटा जोशीलाई। अहिले त्यही ठ्याक्कै त्यही कुराहरू एउटा सेक्सन अफिसरले चिठी लेखेर रेशमलाई पक्रेर लिएर गयो। चिठी लेखेपछि सर्वोच्चको चिठी पिउनले लिएर जाने कि त्यो सेक्सन अफिसर आफै लिएर जाने? आफै लिएर गयो,
भनेको मुलुकमा राज्य आतङ्क बढ्न सक्छ।
बस आफै लिएर गयो, आफै जेलसम्म पनि आफै पुग्यो, त्यो मान्छे समातेर लिएर जानलाई पनि पुग्यो, अनि जेल पुर्याएको छ।
अब यो भुल सुधार र कोर्स करेक्सनको केही समय अवधि राख्नु भएको छ?
यो राजनीतिमा समय हुँदैन, आजको भोलि पनि हुनसक्छ, होइन होइन दुर्भाग्य होइन,
त्यही त छ दुर्भाग्य। समय हुँदैन, 5 वर्षसम्म लम्बियो भुल सुधारका लागि भने देश 5 वर्षपछि
त्यो भने अरू अरू दुःख पाउने हो। त्यसको लागि पिपुल पनि जागरुक हुनु पर्यो। जसरी हामीले भन्न थाल्यौँ, काङ्ग्रेसका अरू साथीहरू पनि आउन सक्नु पर्यो फटाफट।
तपाईँहरू 9 जनालाई अब पार्टीले हेर्ने दृष्टिकोण कस्तो बनाउला, अथवा पार्टीमा झन् किनाराकृत हुनु पर्ला कि
केही फरक परेन, केही फरक परेन। हामीलाई किनारा र मध्यधार भन्ने मतलबै छैन। हामीले आफूले गर्ने योगदान गरिसक्यौँ, अहिले पनि देशको लागि बाँचिरहेछौँ, देशको लागि चाहिने कुरो गर्छौँ, भन्छौँ। त्यसले उहाँहरूले कहाँ हामीलाई कहाँ राख्नु होला, कहाँ चाहिँ पुर्याइदिनु होला, त्यसको डजन्ट म्याटर, त्यो कुनै हामीलाई त्यस केही मतलबै छैन भने।
कारवाही गर्नुहोला कि नगर्नुहोला? कारवाही गर्नुभयो भने पार्टीबाट निष्कासन गरिदिनु भयो भने
हेर्नुहोस्, गेजावासँग त्यस्तै भएको थियो। गेजावाले यहाँ 16वटा जिल्ला विघटन गर्दाखेरि, बिना सूचना विघटन गर्दाखेरि त्यही बेला गेजावासँग एकदम हाम्रो निकै ठुलो हट डिस्कसन भयो। त्यो बेला मैले भनेको गेजावा, म गिर्जा काङ्ग्रेस नहुँदा नेपाली कङ्ग्रेस चाहिँ म जहाँ गएँ त्यहीँ हो नेपाली कङ्ग्रेस हो। त्यो नेपाली कङ्ग्रेसलाई तपाईँले नेपाली कङ्ग्रेसबाट मलाई हटाउन सक्नुहुन्न। जनताले मलाई नेपाली कङ्ग्रेसमा चिनेको छ, तपाईँलाई गिर्जा काङ्ग्रेसमा चिनेको छ। नेपाली कङ्ग्रेसमा काम गर्नुहोस् न भनेर। आज पनि त्यही कुरा, आज पनि त्यही हो।
त्यही कुरा अहिलेका सभापतिलाई नि भन्नुहुन्छ तपाईँहरू।
नेपाली कङ्ग्रेस भएर काम गर्नुहोस्। शेरबहादुर काङ्ग्रेस, शेखर काङ्ग्रेस, गगन काङ्ग्रेस, किन भने यो नेपाली कङ्ग्रेस किन हुन नसकेको उहाँहरू? अहिले जोसँग सिटौला तपाईँ कुन गुटमा? सिटौला गुट कि शेखर गुट कि पूर्ण खड्का गुट कि शेरबहादुर, what is this? राजनीति नबुझेको मान्छेहरूले गर्ने कुराहरू हुन्। हेर्नुहोस्, हामी त्यो राजनीति गर्ने हौँ, नेपाली कङ्ग्रेस हौँ, नेपाली कङ्ग्रेस भएर बस्छौँ।
हजुर
चाहे कसैले राख्नुहोस् चाहे नराख्नुहोस्, हामी जहाँ छौँ त्यही नेपाली कङ्ग्रेस।
हजुर, पक्कै पनि। ओमकार श्रेष्ठज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी काङ्ग्रेसले गरेको भुल र त्यसलाई सुधार गर्ने तपाईँहरूको अभियानका बारे हामीलाई बुझाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
त्यसैले अहिले कङ्ग्रेस सुध्रेर अगाडि बढेपछि यी सबै सुध्रेर आउन बाध्य हुन्छन्।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेपाली काङ्ग्रेसका 9 जना नेताहरूले भुल सच्याएर कोर्स करेक्सन गर्नका लागि पार्टीलाई दिएको सुझावमाथि केन्द्रित रहँदै कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका एकजना नेता एवं पूर्व सांसद मञ्चका अध्यक्ष ओमकार प्रसाद श्रेष्ठ। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।